देशमा दुई तिहाईको सरकार छ भनेको छ। एउटा नयाँ राजनैतिक स्थिति सिर्जना भएको छ। सरकार आफ्नो गतिमा अगाडि बढ्न चाहिरहेको छ, खोजिरहेको छ। बोलाइएको संसदलाई स्थगन गरेर अध्यादेशहरू आएका छन् र सुकुम्बासीको बस्तीमा डोजरहरू लागेको छ। यो समग्र घटनाहरूलाई हेर्दै गर्दा हामीले 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको एउटै पार्टीको पूर्ण दुई तिहाईको सरकार थियो। त्यसले केही कामहरू गर्यो जसको कारण 2 वर्षमै त्यो विघटित हुनुपर्ने अवस्थामा पुग्यो। 2047 सालको संविधान घोषणापछि 48 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेसको पूर्ण बहुमतको सरकार थियो। नेपाली काङ्ग्रेसको सरकारले गरेका आफ्ना गतिविधिहरूको कारणले एकल बहुमतको सरकार 51 सालमा गुम्यो र अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस दोस्रो पार्टी हुन पुग्यो। 2074 सालमा त्यो बीचमा नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी हुन पुगे पनि कुनै पनि पार्टीको बहुमत आएन। यद्यपि जनतालाई भ्रम फैलाउन चाहने जनताका दुश्मनहरूले माओवादीले पनि बहुमत ल्याएको थियो भन्ने गरेका छन्, तर नेकपा माओवादीको बहुमत आएको थिएन र उसले एकल बहुमतको सरकार कहिल्यै पनि चलाउन सकेन। 2074 सालमा नेकपा माओवादी, एकीकृत नेकपा माओवादी र नेपाली कम्युनिस्ट पार्टीको एकतापछि दुई तिहाई बहुमत, झन्डै दुई तिहाई बहुमतको अहिलेको जस्तै सरकार चलेको थियो। जसपाको समर्थनमा दुई तिहाईको सरकार थियो। त्यो सरकार पनि करिब 3 वर्ष पनि टिक्न सकेन र त्यसपछिको निर्वाचनमा नेकपा एमाले दोस्रो पार्टी हुन पुग्यो र त्यो दोस्रो पार्टीको सरकारले दुई तिहाईको संसदमा मत राख्ने सरकारका प्रधानमन्त्री 5 मिनेटको अन्तर लिएर हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भएको थियो। म यो सबै राजनैतिक परिस्थितिहरूलाई स्मरण गराउँदै यो देशमा दुई तिहाईको बहुमत वा बहुमतको सरकार पहिलो पटक आएको होइन, पटक पटक आएको छ। र यसरी बहुमत आउँदा, दुई तिहाई नजिकको बहुमत आउँदा त्यसको सदुपयोग गरिनुपर्छ, दुरुपयोग गरिनु हुँदैन भन्दै म अहिले सरकारले गरिरहेका चिजहरू संयोगले अध्यादेश ल्याउन अघि आनन्द पोखरेलजीले पनि भन्नुभयो, साह्रै रुचि राख्ने केपी ओली जस्तै उहाँले भन्नुभयो कि सबै अध्यादेश हामीले नै ल्याएका हौँ भन्नुभयो। करिब करिब त्यस्तै स्थिति पनि हो। अध्यादेश ल्याउन साह्रै रुचि राख्ने, पार्टीका बैठकहरूमा जान धेरै रुचि नराख्ने, जसका कारणले नेकपा फुटेको थियो, प्रधानमन्त्री केपी ओली जस्तै अहिलेका प्रधानमन्त्री पनि उही निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनुभएको छ। म नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना दिन चाहन्छु, हतार नगर्न भन्न चाहन्छु। विधिसम्मत ढङ्गले संविधान कानुन अनुरूप हतार नगरिकन आफूसँग पूर्ण बहुमतको सरकार भएको हुनाले हतार नगरिकन संविधानलाई पालना गरेर, देशका ऐन नियम कानुनहरूलाई पालना गरेर, जनताका अधिकारहरूलाई सम्मान गर्दै 5 वर्ष पर्याप्त अवधि भएको हुनाले भोलि नै पार्टी फुटिहाल्छ कि जस्तो गरेर नहतारिन म अनुरोध गर्न चाहन्छु। र यो देशमा बहुमतको सरकारले पनि अल्पमतका सरकारहरूलाई त म्यान्डेट नै हुँदैन। 32 सिटले 138 सिट पुर्याएर संसद चलाउँदा राजनैतिक अस्थिरता हुनु कुरा स्वाभाविक हो। 182 सिटको सरकारले, एकल बहुमतको सरकारले पनि राजनीतिक अस्थिरता सिर्जना गर्यो भने त्यो नेपाली जनताको इतिहासका लागि, नेपालको इतिहासका लागि, नेपाली जनताको भोटको अवमूल्यन हुने स्थिति बन्नेछ। त्यस कारणले विवेकशील तरिकाले राजनैतिक संयमताका साथ जनताका चाहना र भावनाहरूलाई सम्मान गर्दै अगाडि बढ्न म सरकारलाई, सरकारका प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई यहाँहरू मार्फत र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दललाई माननीय सांसद बदन भण्डारी मार्फत अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हिजो केपी ओली सरकारले गरेका गल्तीहरू, दुई तिहाईको दम्बमा उहाँले गरेका गल्तीहरू दोहोऱ्याउनु हुँदैन। त्यो गर्नका लागि हिजोका राजनैतिक दलहरूले राजनैतिक अस्थिरता ल्याए, पर्याप्त कामहरू गर्न सकेनन्, सुशासनको अभ्यास भएन, जनतामाथि शक्तिको दम्ब लादियो, दुई तिहाईको दम्ब लादियो। त्यस कारणले गर्नुपर्ने काम भएन, नगर्नुपर्ने कामहरू धेरै भए। त्यस कारणले मेरो विचारमा यदि अरू कुनै बाह्य कारण होइन भने, यो देशलाई ध्वस्त गर्न चाहने कुनै बाह्य कारण होइन भने, मैले बुझेको नेपाली जनताले त्यो दम्भ, अहंकार, त्यो चाहिँ जनतामाथिको पेलाइको प्रतिरोध भदौ 23 र 24 मा गरेका हुन्। त्यो जेनजी आन्दोलन दम्भको कारणले आएको आन्दोलन हो, जनताका अधिकारहरूलाई कुण्ठित गर्नुको कारणले आएको आन्दोलन हो। त्यो जेनजी आन्दोलन न पहिलो हो न अन्तिम हो। जसरी दुई तिहाई पनि पहिलो पनि होइन बहुमतको सरकार, अन्तिम पनि होइन। नेपालमा पूर्ण दुई तिहाईको सरकार 2015 सालमै बनेको थियो, भोलि पनि बन्न सक्छ। र जेनजी आन्दोलन त 24 घण्टाको आन्दोलन हो। 10 वर्षसम्म छापामार युद्ध गरेर सेनाका ब्यारेकहरू समेत चाहिँ आक्रमण गरेर पृथ्वीनारायण शाहले पहिलो पटक नेपालमा नेपालीहरूलाई सैनिक ढङ्गले सङ्गठित गरेर नेपालको रक्षा गरे। त्यसपछि नेपालको इतिहासमा नेपाली जनताले आफैले सेना सैन्य शक्ति सङ्गठित गरेर संसारको सबैभन्दा पछिल्लो गणतन्त्र ल्याएको देश हो नेपाल। त्यस कारणले जेनजी आन्दोलन होइन, जेनजी आन्दोलनमा त 8-10 हजार विद्यार्थीहरू, युवाहरू मात्रै सरिक थिए, त्योभन्दा धेरै विशाल आन्दोलन यो देशमा हुन सक्छ। त्यस कारणले सत्तामा रहेकाहरूले कहिल्यै पनि दम्भ देखाउनु हुँदैन, अहङ्कार देखाउनु हुँदैन, जनतालाई चाहिँ अवमूल्यन गर्ने काम गर्नु हुँदैन भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू मार्फत सरकारलाई र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध गर्न चाहन्छु। अहिले भइरहेको के हो त? भइरहेको यसो हेर्दाखेरि संसद दुई कारणले गर्दा स्थगन गरिएको थियो। म थोरै अध्यादेश सुन्छु र म मुख्य रूपमा